प्रिन्सिपल सेक्रेटरी र सेक्रेटरीको अनुपस्थितिमा जीटीएका एक्जिक्युटिभ डाइरेक्टर सोनाम भुटियासँग हाम्रो 5 जना टोलीको भेट भयो, जसमा म लगायत हाम्रो vice president Pradeep Pradhan, secretary Anil Deep Rai अनि हाम्रो सेन्ट्रल कमिटीको मेम्बर पिएस दर्नालज्यू अनि खरसाङ सब डिभिजनका सेक्रेटरी रोहित च्याङ्बो हुनुहुन्थ्यो। र हामीले जुन चाहिँ विगतमा जीटीएमा भएको भ्रष्टाचारको विरुद्धमा हामीले मेमोरेन्डम पत्र प्रिन्सिपल सेक्रेटरी समा प्रवीणलाई चढाएको थियौँ र सुदेन भुटियाज्यूसँग, सोनाम भुटियाज्यूसँग जुन चाहिँ भेट गरेको थियौँ, त्यसमा कतिको प्रोग्रेस भयो यो हामीले जानकारी लिएको थियौँ। र उहाँहरूले भन्नुभयो कि चाना घोटालामा पैसा डिपोजिट भएको हो है, र त्यसमा पछाडि रिफन्ड पनि भयो, विड्रल पनि भयो भन्ने कुराहरू गर्नुभयो है। र हामीले धेरै कुरोहरू चर्चा गऱ्यौँ, टेट घोटालामा, शिक्षक घोटालामा, जलजीवन मिसनमा, अमृतमा भएको घोटालाहरू विरुद्धमा हामीले बातचित गऱ्यौँ र उहाँलाई 4 तारिक जुनसम्म हामीले मियाद दिएको छौँ। 4 तारिक हामी फेरि लालकोठी जीटीएको मुख्यालयमा जानेछौँ र त्यतिन्जेलसम्म सेटिस्फ्याक्ट्री हामीले केही छानबिन भएको भेटेनौँ भने चाहिँ हामी त्यहाँदेखिको आउने रणनीति तयार गर्नेछौँ। मुख्यमन्त्री माननीय शुभेन्दु अधिकारीजीको जुन चाहिँ वक्तव्य छ त्यसको हामी न्यानो स्वागत गर्छौँ, किनभने भ्रष्टाचार भएको छ। भ्रष्टाचारको क्वान्टम यति डरलाग्दो छ कि एकजना व्यक्तिहरूले है एक महिनामा कति कति करोड रुपियाँको बिल पाएको छ हो। त्यो चाहिँ अब अहिले हामी खुलस्त गर्नु चाहँदैनौँ है, हामी वर्कआउट गर्दैछौँ। तर भ्रष्टाचार यति डरलाग्दो क्वान्टमको भएको छ कि त्यसको चाहिँ अब उचित छानबिन हुनुपर्छ, एउटा इन्क्वायरी हुनुपर्छ। भ्रष्टाचार गर्नेहरूले चाहिँ भोलिको दिनमा गरेको भ्रष्टाचारको चाहिँ उनीहरूले एउटा एकदमै के भन्दाखेरि त्यसको पश्चाताप गर्ने भुक्तान गर्नुपर्छ। र हामी एकदमै उहाँको जुन चाहिँ भनाइ छ 2009 11देखिको 2017सम्मको जति पनि मियादको भ्रष्टाचार छ त्यसलाई हामी खुलेआमले स्वागत गर्छौँ कि त्यो भ्रष्टाचारहरू पनि उहाँहरूले हेर्नुहोस्।
सानो कुरा म थपिदिन्छु ल, 2011को हेर्नुहोस् है भाइ, तपाईँहरू बुझ्नुपर्छ। आज 2011 भन्दा को थियो शासनमा? विमल गुरुङ। यो चाहिँ हाम्रो कमान बस्तीको लाटा सिधा मान्छेलाई चाहिँ मूर्ख बनाएको उनीहरूले। आज जिटिएको चिफ को हो? अनित थापा। अनित थापा को? प्रजातान्त्रिक मोर्चाको प्रेसिडेन्ट। अन्त उसकै महकुमाको, दार्जिलिङ महकुमा, खरसाङ महकुमा, मिरिक महकुमाको प्रतिनिधिहरू गएर भ्रष्टाचार भएको छ। जीटिएमा त अनितै छ। भाइको घर तपाईँ रिपोर्टर मानिलिनुहोस्, तपाईँको गोदरेजमा तपाईँको बुढीको सुन कहाँ छ, साडी कहाँ छ, तपाईँको घडी कहाँ छ, सुट कहाँ राखेको छ, भाइलाई थाहा हुँदैन। अन्त अनितले त यो 9 वर्ष भयो शासन गरेको, उसले सबै निकाल्नु पर्ने, एक एकवटा पन्ना निकाल्नु पर्ने। आज नौटङ्की गर्दैछ जनताहरूलाई, लाटासिधा जनताहरूलाई भुल भ्रान्तिमा पार्नुलाई, विमल गुरुङलाई बदनाम पार्नु मात्रै हो। यो कुरो चाहिँ बुझ्नुपर्छ जनताहरूले। आफ्नै बाउलाई के गर्नु त उ गर्नु इन्क्वायरी, आफ्नै बाउ त छ त्यहाँ, ऊ त प्रेसिडेन्ट हो, भएको प्रमुख हो।